नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि एउटा भिडियोमा। आज चाहिँ हामी फोकसको बारेमा एउटा एकदमै उत्साहको कुरा हेर्नेछौँ र फोकसको कुरा गर्ने हो भने चाहिँ हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ र गर्न चाहेको कुराहरू र त्यसलाई चाहिँ हामी फोकस गरेर एउटै मात्रै ध्यान केन्द्रित गरेर गर्छौँ भने चाहिँ पक्कै पनि हामी हाम्रो जीवनमा लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरा म सेयर गर्न खोजिरहेको छु। त्यही भएर एकदमै मजाको भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। एकजना मान्छे सुन खन्नको लागि तयार हुन्छ। उसको योजना छ सुन कसरी आफूलाई निकालौँ अथवा सुन कसरी मैले मेरो जीवनमा हासिल गरौँ र जसको लागि चाहिँ ऊ खन्नको लागि तयार हुन्छ र चाहिने सामग्रीहरू कुटो कोदालोहरू जे जे सामग्रीहरू चाहिन्छ उसले सम्पूर्ण रूपमा तयारी गरेर अब निस्कन्छ ऊ सुन खन्नको लागि सुन खानेतिर। र उसले सुन खन्नको लागि त्यहाँ माटो खन्न सुरु गरि नै हाल्छ। आज खन्छ, यति धेरै माटोहरू फ्याँक्छ र धेरै तल त पुग्दैन, तर ठिक्कसम्ममा उसले खाल्डो खनिसकेको हुन्छ र उसले त्यो सुन पाउँदैन। आजको दिन सक्यो, फेरि भोलि पनि उसले सुन खन्नको लागि, सुन पाउनको लागि फेरि पनि त्यो उसले माटोलाई फ्याँक्न सुरु गर्छ, खन्न थाल्छ। धेरै माटोहरू उसले फ्याँकिसकेको हुन्छ र उसले चाहिँ आफ्नो खाल्टो धेरै गहिराइसम्म ऊ पुगिसकेको हुन्छ। फेरि अर्को दिन पनि, फेरि अर्को दिन पनि यसै गरेर उसले धेरै समय त्यो खाल्टो खन्नमा बिताउँछ, खाल्टोमा खन्नमा बिताउँछ। दिक्कै लाग्दो खाल्टो खन्दा खन्दा उसले सुन भेटाउँदैन, तर पनि ऊ चाहिँ त्यहाँनिर निराश छैन। र यसै क्रममा एक दिन एउटा मान्छे आउँछ र उसले भन्छ, बाबु अथवा भाइ, तिमी के गर्न खोज्दैछौ? तिमी यति दिन भइसकेको छ, तिमी सुन खन्न अथवा सुन निकाल्नको लागि तयार हुँदैछौ, तर यति दिन भइसक्यो तिमीले अहिले पनि सुन निकाल्नलाई सकिरहेको छैन, कतिचोटि खनिरहेको छ, तिमीलाई बोर लाग्दैन, दिक्क लाग्दैन एउटै कुराहरू कतिचोटि गरिरहनको लागि, अथवा एउटै कुरा सुन आउँदै नआउने जस्तो भइसकेपछि त्यो बिचैमा तपाईँलाई छोडिदिनलाई मन लाग्दैन भनेर उसले प्रश्न गर्छ। र उसले चाहिँ अब त्यो मान्छेलाई जवाफ दिन्छ, खासमा भन्ने हो भने बोर हुन्छ भने जीवनमा, तर पनि मेरो ध्यान चाहिँ यति धेरै फालिएको माटोमा होइन, तर थोरै निस्कनको लागि तयार हुने त्यो सुनमा छ। त्यो कारणले गर्दाखेरि म सुनमा चाहिँ फोकस गरिरहेको छु। सुन पाउनु चाहिँ मेरो उद्देश्य हो, यो माटो फाल्नु चाहिँ मेरो उद्देश्य होइन। यो माटो त फ्याँकी नै हालिन्छ, जबसम्म मैले यो माटोलाई फ्याँक्दिनँ तबसम्म मैले चाहिँ त्यो सुनलाई प्राप्त पनि गर्दिनँ। त्यही भएर मैले चाहिँ यो सुनको लागि पनि माटोलाई फ्याँकिरहेको छु। त्यसपछि त्यो मान्छे अचम्म लागेर आफ्नो बाटोमा जान्छ। यहाँ भन्न खोजेको कुरा के छ भने हामीले हाम्रो जीवनमा उद्देश्य प्राप्त गर्नको लागि धेरै कुराहरू छ क्या, धेरै कुराहरू छ। र उद्देश्य प्राप्त गर्नको लागि तत्कालै हुने भन्ने कुराहरू पनि कतिचोटि नहुन सक्छ, अहिलेको अहिले नै हुन्छ भन्ने कुराहरू पनि होइन। र हामीले जे कुरा फोकस गरिरहेका छौँ त्यो कुरा पाउनको लागि धेरै समस्याहरू, धेरै स्ट्रगलहरू हाम्रो लाइफमा आउन सक्छ। हामीले त्यो कुराहरूलाई फ्याँक्नुपर्छ क्या। हाम्रो ध्यान चाहिँ फ्याँकेको कुराहरूमा होइन अथवा सङ्घर्ष गरेको कुराहरूमा भन्दा पनि तपाईँ के को लागि सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँ के कुरा पाउनको लागि यो कुराहरू अझैसम्म पनि कन्टिन्यू गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ इम्पोर्टेन्ट कुराहरू छ। आज हामीले हाम्रो जीवनमा पनि सफलता चाहन्छौँ, आज हामीले हाम्रो जीवनमा पनि धेरै कुराहरू चाहिरहेका हुन्छौँ। के चाहिरहेका छौँ त्यो हामी आफैलाई थाहा छ, तर त्यो पाउनको लागि चाहिँ कतिचोटि आज भएन भने, भोलि भएन भने अथवा पर्सि भएन भने, एक महिनामा भएन भने पनि हामी आत्तिहाल्छौँ, हामी हरेस खाइहाल्छौँ कि अब त केही पनि हुँदैन होला, मैले खोजेको कुरा अथवा मैले चाहेको कुरा चाहिँ सायद मैले प्राप्त गर्दिनँ कि भन्ने कुराहरू कतिचोटि हामीलाई महसुस हुने गर्दछ। तर त्यो पाउनको लागि चाहिँ जसरी त्यो मान्छेले चाहिँ त्यो माटोको प्रवाह नगरिकन मजाले फालेको छ, मजाले दिन प्रतिदिन फालिरहेको छ, यस्तै तपाईँ र मेरो जिन्दगीमा पनि धेरै माटोहरू छ क्या, वरिपरि हुनसक्छ, दायाँ बायाँ हुनसक्छ, धेरै टाढा हुनसक्छ, धेरै माटोहरू छ। ती माटोहरू आज समस्याको रूपमा बसिरहेको पनि हुनसक्छ। जबसम्म तपाईँ र मैले त्यो माटोहरूलाई फ्याँक्दैनौँ नि, तबसम्म तपाईँ र मैले चाहेको जुन सङ्घर्ष गरेर चाहेको जुन एउटा सपना छ, एउटा ड्रिम्स छ, अथवा तपाईँ र मैले चाहेको जो उद्देश्य छ त्यो प्राप्त गर्नको लागि ती माटोहरूलाई फ्याँक्दैनौँ नि, तबसम्म तपाईँ र मेरो उद्देश्य चाहिँ पुरा हुन सक्दैन। त्यो।
त्यो कारणले हाम्रो जीवनमा आउने समस्याहरू, समस्या आयो भन्दैमा हाम्रो फोकसलाई अथवा हाम्रो उद्देश्यलाई चाहिँ जब हामी वञ्चित भएर टाढा गइदिन्छौँ नि, तब तपाईँ र मेरो जीवनमा धेरै सङ्कटहरू उत्पन्न हुन पनि थाल्दछ। र त्यो कारणले यदि तपाईँ र म जीवनमा बढेको चाहन्छौँ, तपाईँ र म जीवनमा हरेक कुरामा आनन्दसहित र पाउने कुरा जे छ त्यो पाएको चाहन्छौँ भने आउने समस्याहरू, आउने स्ट्रगलहरू जेसुकै आओस्, जस्तोसुकै आओस्, चाहे ठुलो आओस् चाहे सानो आओस्, ती हरेक कुराहरूलाई जबसम्म हामी हटाएर पार गर्न सक्दैनौँ नि, तबसम्म तपाईँ र मैले चाहेको त्यो फोकस भएको कुरा चाहिँ पाउन सक्दै सक्दैनौँ। हाम्रो जीवनमा थाहा छ कि हामी हरेक कुराहरू बेस्ट चाहन्छौँ, हरेक कुराहरू बेटर नै चाहन्छौँ, होइन? त्यो पाउनको लागि पनि हामी हाम्रो जीवनमा सङ्घर्ष र समस्याहरूलाई फाल्न सक्नुपर्छ क्या। जबसम्म यी कुराहरू रहिरहन्छ नि हाम्रो वरिपरि, तबसम्म तपाईँ र मेरो सफलता जहाँको त्यही नै बस्छ। यदि स्टेप्सहरू अगाडि बढाउनु छ भने पक्कै पनि आउने यस्ता माटोहरूलाई फाल्नुपर्छ। जसरी त्यो मान्छेले फालेको माटोमा ध्यान दिँदैन, उसले चाहेको सुनमा ध्यान दिन्छ। बुझ्नुभयो नि तपाईँहरूले कि समस्या आएको कुरामा ध्यान हुँदैन। यति धेरै मैले समस्या गर्नु पर्यो होला, यति धेरै मैले आनन्द गुमाउनु पर्यो होला, यति धेरै मैले सङ्घर्ष गर्नु पर्यो होला भनेर त्यसमा ध्यानभन्दा पनि म के को लागि गर्दैछु यो, म किन चाहिँ यो गर्दैछु, म किन अहिलेसम्म यही कुरामा मैले फोकसलाई राखिरहेको छु भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण छ। जसले गर्दा चाहिँ हामी हाम्रो जीवनमा चाहेको लक्ष्यतिर बढ्न सक्छौँ। त्यो लक्ष्य चाहिँ तपाईँ र मेरो नजिक आउन सक्छ। हामी चाहिँ त्यो चाहेको सफलतामा मजाले पुग्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि हामी जे चाहन्छौँ त्यो कुरामा फोकस गरेर अगाडि बढ्छौँ भने पक्कै पनि जीवनमा सफलता छ। र अन्त्यमा हामीले हाम्रो जीवनमा फोकसलाई याद गरौँ। हामीले जीवनमा के चाहिरहेका छौँ त्यो कुरालाई याद गर्दै अगाडि जिउँदै जाने कोसिस यदि हर दिन हामी गर्छौँ भने पक्कै पनि समस्याहरू ढलेर जान्छ र तपाईँ र मेरो सफलता चाहिँ निश्चित छ। धन्यवाद।